Bounds.
नायक प्रदिप खड्काको लभ स्टेशनले गर्यो एक दिनमा झन्डै करोडको व्यापार। लभ स्टेशन टर्किस फिल्मको कपी नभएको प्रदिपको स्पष्टोक्ति। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हिट न्युज नेपालमा धेरै धेरै स्वागत छ। आजको हिट न्युजको हिट टपिक रहेको छ नायक प्रदिप खड्का स्टारर फिल्म लभ स्टेशनले गर्यो दोस्रो दिन झन्डै करोडको बिजनेस। लभ स्टेशन टर्किस फिल्मको कपी नभएको स्पष्टोक्ति। दर्शकवृन्द, हिजो चैत्र 22 गतेदेखि अल नेपाल रिलिज भएको फिल्म लभ स्टेशन आज पनि हाउसफुलका साथ विभिन्न हलहरूमा चलिरहेको छ। खास गरी नायक प्रदिप खड्काका फ्यानहरूका लागि यो फिल्म बहुप्रतीक्षित फिल्म रहेको थियो। हिजो सिनेमा हेर्न हलमा पुगेका दर्शक तथा शुभचिन्तकलाई भेट्न पुगेका प्रदिप खड्कालाई दर्शकको भिडले घेरेको थियो। उनको गजबको क्रेज हिजो हल हलमा राम्रैसँग देख्न सकिन्थ्यो। खास गरी लभ स्टेशनमा समावेश भएको गीत सङ्गीत र स्टोरीलाई दर्शकले धेरै नै मन पराएका छन्। उज्जवल घिमिरेले निर्देशन गरेको फिल्ममा प्रदिप खड्का, जसिता गुरुङ, प्रिया रिजाल, रवि डङ्गोल लगायतका स्टारकास्टको प्रमुख भूमिका रहेको छ। हिजो शुक्रबार 50 देखि 60 लाख बीचको हाराहारीको ओपनिङ गरेको लभ स्टेशनले आज भने राम्रो कारोबार गरेको छ। आज झन्डै करोडको व्यापार लभ स्टेशनले गरेको छ। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गरौँ, आज यो फिल्मले 85देखि 95 लाखको हाराहारीमा व्यापार गरेको छ। यो भनेको 65देखि 75% सम्मको अकुपेन्सी हो। दर्शकवृन्द, लभ स्टेशनलाई दर्शकले मन पराएको देखिन्छ। विशेष गरी लिलीबिलीको जोडी प्रदिप र जसितालाई दर्शकले धेरै नै रुचाएको देखिन्छ। दर्शकवृन्द, यता हल हलमा हाउसफुलका साथ फिल्म लागिरहँदा लभ स्टेशनलाई चोरीको आरोप पनि लागेको छ। दुईवटा टर्किस फिल्मको कपी गरेर लभ स्टेशन बनाइएको भन्ने समाचार अहिले आइरहेको छ। तर प्रदिप खड्काले यो कुरालाई खण्डन गरेका छन्। उनले भनेका छन्, चोरेको नभई प्रभावित भएको, यो कुनै फिल्म कपी होइन, चोरेको होइन, प्रभावित मात्र भएको हो भनेर स्पष्टीकरण दिएका छन्। आदरणीय दर्शकवृन्द, यहाँलाई जानकारी गराउँ, निर्देशक उज्जवल घिमिरेलाई पनि यस्तो किसिमको आरोप लाग्ने गरेको यो नयाँ भने होइन। यसअघि दिलीप रायमाझी, राजेश हमाल र करिश्मा मानन्धर स्टार र जिन्दगानी फिल्म, पुरानो हिन्दी फिल्म होगी प्यार की जितको हुबहु कपी रहेको थियो भन्ने आरोप लागेको थियो। आरोप मात्र होइन, हुबहु कपी नै थियो। आदरणीय दर्शकवृन्द, यहाँलाई के लाग्छ, यसरी फिल्म कपी गरेर बनाउनु कतिको उचित हो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। आदरणीय दर्शकवृन्द, आजको हिट न्युज नेपालमा लभ स्टेशनको व्यापार र यसलाई लागेको चोरीको आरोपबारे जानकारी गरायौँ। आशा छ यहाँलाई मन पर्यो होला। मन परेको छ भने लाइक अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।